हेलो हजुरहरू, नमस्कार सबैलाई। स्यो बिहान बिहानै गुड मर्निङ पनि भन्नु चाहेँ। Welcome to back माइली माइजू गरशि तमि। फेरि आज पनि सानो यो गाउँकै भिडियो लिएर आउँदैछु। गाउँले के झारपात माइली माइजू गरशि तमीलाई। सबैजना सन्चो कुशलै हुनुहुन्छ होला। पानीले कता कता पानी पर्यो, कति के भयो। ठिकै छु, म पनि ठिकै छु। सबैजनालाई स्वस्थ रहनु, व्यस्त रहनु भन्नु चाहे। मेरो तर्फबाट सबैलाई शुभकामना, बिहानीको शुभकामना भन्नु चाहे है त। साथीभाइहरू के के गर्नुभयो, कसो भयो? म चाहिँ अब यो भक्तपुरको पाखोबाट यसरी खिचेँ। आज बिहान यस्तो धमिलो धमिलो नै छ। हिजो टुटुटो पानी पर्यो, पहिला चाहिँ त्यसरी एकदम चर्को घाम लागेर आज अलिक मधुरो छ। सबै ठाउँ मधुरो घाम छ कि चर्को घाम छ कि के के छ, सबैजनाको के के रहेछ आजको म पनि हेर्छु होइन। मेरो साथीभाइहरू, छोराछोरीहरूको सबैजनाको यो भ्लगमा के छ आज चाहिँ म चाहिँ यही हो, यही मेरो थत्रे घर, यही मेरो पुरानो ठाउँ देखाउन चाहन्छु। अनि मेरो ड्रागन फ्रुट फुलेर सबै झुसुर मुसुर भइसक्यो कि साथीहरू, यस्तो छ। अनि यो ड्रागन फ्रुटको नि कसै कसैले यो तान्नु भनेको सुने है, अनि मैले पनि यसरी तानेको। अस्ति अस्ति अलिअलि किरा त लाग्दो रहेछ। यसको चियापत्ती पनि हुन्छ अरे, तर म चाहिँ चियापत्ती पनि बनाएको चाहिँ छुइनँ। बनाएँ पोहोर बनाउनु त अब अर्कै चियापत्ती सिद्धिँदैन। कसैले कहाँको इलामको भन्छन्, कसैले चाइनाको, कसैको इन्डियाको भनेर यता दिन्छन् यता दिन्छन्, साथीभाइहरूले पनि ल्याइदिन्छन् मलाई। अनि मलाई चाहिँ चियापत्ती चाहिँ जेसुकैको भयो भने यो चाहिँ औषधिको किसिम होला, तर जे भयो भने चियापत्ती चाहिँ मलाई दार्जिलिङकै मनपर्छ है साथीहरू, दार्जिलिङकै मनपर्छ। अनि इलामको मनपर्छ। अनि म इलाम दार्जिलिङको चिया पनि खान्छु, तर औषधि यहाँ साथीभाइले कहाँ कहाँ पनि दिन्छन् होइन। अनि कफी पनि खान्छु। यसको चाहिँ बनाएको छुइनँ साथीहरू, पोहोर बनाएँ, राम्रो हुँदो रहेछ पहेँलो, जे पनि कलर आउनु त हो होइन, त्यही कारणले गर्दा। अनि योपालि चाहिँ म बनाइनँ, सबै कुरा फालेँ। अनि फालेर यस्तो टिपी पनि हाल्छु होइन। अनि यस्तो यस्तो छ, यहाँ भुइँमा चाहिँ एउटा लप्रकै भएछ, यो चाहिँ कुन छ कि के हो बिचरा मेरो, हेर्नु न यस्तो छ है साथीहरू। अनि यस्तै छ आमाको काम, अब राम्रो पनि छैन, अब घर पनि बनाउन सकिएको छैन, एक तला घर यस्तै छ। अनि त्यही कारणले यस्तो यस्तोहरू चाहिँ निकालौँ भनेर कि साथीहरू, घरमा बस्दा यस्तै हो, कोही दिन कहाँ हिँड्नुपर्छ, कोही दिन दुःख सुख। अब यो चाहिँ आज चाहिँ सबै फाल्छु मलमा साथीहरू। अनि म बनाइनँ, बनाउनु त बनाइराख्छु अलिकति मिसकट गर्नुलाई ल। अनि त्यो कारणले गर्दा बनाइनँ। अनि निकाल्यो फाल्यो। अर्को लट फुलेकोमा चाहिँ बनाउँछु भन्दैछु। यो चाहिँ धेरै पानीले ऊ पनि हुन्छ होला, सुकाउने पनि ऊ भएन। अर्को लट फुलेकोमा चाहिँ म चाहिँ चियापत्तीमा मिसाउँछु है साथीहरू। यो पहेँलो पहेँलो भएर अलिअलि कस्तो बास्ना मात्रै आउँछ, त्यही हो। अनि मैले भनेको थिएँ नि, मेरो फुल यत्रो यत्रो भयो, के फुल छ थाहा छैन। अनि अर्को कुरा के हो भने नि, अनि मेरो खोर्सानी सबै मऱ्यो भनेको थिएँ नि साथीहरू। यो हेर्नुहोस्, मेरो खोर्सानी सबै मरेर एउटै पनि रहेन। अनि मेरो पालो सिमी रोपिदिएको, यो सिमीलाई पनि केराले खाएको जस्तो छ, हेर्नु न किरा, यो के किरा हो यस्तो भयो। अब खोर्सानीको बोटमा यो छ, यो पनि जाला जस्तो छ, त्यो गइसक्यो, पहेँलो छ। अनि यो गइसक्यो, फल्नु पनि आँट्यो है सिमी, के देख्न सक्नुहुन्छ नि, सिमी सानो सानो फल्दै रहेछ, फुल खेलेर खानु पाइन्छ कि भनेको। अहिलेको लागि मौसम यस्तो छ मेरो साथीहरू, बिहानीको मौसम देखाइहालेँ। अब यी हेर्नु न, हिजो चिसोमा हिँडेर अनुहार सबै कुन्तको ठुलो अनुहार छ नि आमाको है, त्यो पनि झन् यस्तो भएको छु। अलिक एकछिन सन्चो हुन्छ, एकछिन सन्चो हुन्छ, बुढेसकालको मान्छे आमाको यस्तै छ हालत। यहाँ पनि सिमीको फुल फुलेछ है साथीहरू। अब अर्को सिमी सिद्धिँदैछ, अब यो खाने बेला हुन्छ भनेर यस्तो गर्छु। खोर्सानीले सब धुरुक्कै रुवायो मलाई अहिलेको साल। अनि सबैलाई यस्तो छ है, भक्तपुरको मौसम यस्तो छ है साथीहरू, त्यही देखाएँ मेरो घरबाट है त। यो लाम्चे खोर्सानी एक बोट थियो कि साथीहरू, पाकेको छ यस्तरी, कस्तो फलेको छ नि। यो चाहिँ फल्नु चाहिँ लटरम्म गरेर फलेको छ। यस्तै मेरो अकबरे खोर्सानी फल्थ्यो, अहिलेको साल के दशा लाग्यो लाग्यो, यस्तो भएको छ। खोर्सानीको ठाउँमा यो छ, यो हेर्नु त सबै मरेर यो एउटा सानो बिरुवा छ, यो बाँच्छ कि मर्छ, तर अहिले यस्तो छ कि यस्तरी फल्ने माल यस्तरी मर्दाखेरि मेरो साथीहरू, ऊ यहाँको पनि मरेर यस्तै लाग्छु। धनियाँ उम्रिँदैछ यहाँ पनि, नजिकबाट देख्न सक्नुहुन्छ। यहाँ हालेँ, यो सबै मर्दा यो खालको हुन्थ्यो नि त मेरो है। देख्न सक्नुहुन्छ है, लाम्चे खोर्सानी चाहिँ दुई बोट बाँकी छ है मेरो साथीहरू। साथीहरू बाहिर निस्केको अवस्था फेरि हिँडिसकेँ है। घरबाट हिँड्छु म त अलिकति हिँड्दैछु अनि हिँडिसकेँ है बाहिर। बाहिर निस्केको अवस्था है साथीहरू है। पानी पानी बात मारेको थियो दाजुभाइ भेटेर बाटोको बिचमा के गर्यो है यसरी भेटेर। यो साथीको घरमा आएको अवस्था हेर्नुहोस् साथीहरू, मान्छे छैन, ढोका लाग्छ, म हिँडेँ है यहाँबाट चाहिँ। सानो साइकल स्कुटर बोकेर हिँडिसकेछन् है, म गएँ। पेप्सी कोला चोकतिर आइसकेँ, मान्छे नभेटेको अवस्था साथीहरू। फेरि बानेश्वर हिँडेँ म त, मेरो साथी त घर छोडेर कहाँ गएको छैन त के, त्यही भएर म हिँडेँ फेरि भन्दै थिएँ क्या। अनि साथीलाई फोन गरेँ, अनि राखेर पुगेँ। ल है साथीहरू, यहाँ आएको अवस्था, यहाँ छन् कोही। अब यहाँ गर्मीमा हेर मान्छेहरूको बिजोग पो छ त हो लुगा। अनि
माइजूको भ्लग।
आएर बिसाएको अवस्था हो माइती घरतिर। अघि भनेको थिएँ नि बानेश्वर भर्खर पुगेँ है साथीहरू। गमलाको फुल तर कलर लागेको जस्तो देखेछ मेरो त, सबै पानीले पखाल्यो हो कि के गर्यो तिमीहरूले चाहिँ। मेरो यहाँ टाउको दुखेर साह्रै भयो। ल यहाँ फुल गोड्ने कार्यक्रम चलिरहेछ है। फुल गोड्ने मान्छे यता हेर्नु न, फुल गोड्ने कार्यक्रम चलिरहेछ है।
हजुर यता छु। हाम्रो माइली माइजूलाई धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
अब यहाँ फुल गोड्ने कार्यक्रम फेरि घोप्राइहालेछ नि त है।
कति बेसी घुम्ने
किन घोप्राइहालेको हो त्यो खुम्ले?
यहाँ हेर्नु न
घुम्ने माइजू के
होइन,
ल
लाउनु
यस्तो हुन्छ कि म
खुम्ले किरा यत्रो परेछ है, आमामामा है।
के लाउनु?
प्लास्टिकले नि हाल्नु परेन।
के को यो सबै ऊ हो, यो म के को हालेको, मेरो पनि सबै त्यस्तो भएको छ हौ यस्तो। यो चाहिँ बानेश्वरमा मेरो दाईको घर हो है साथीहरू।
प्लास्टिकले नि
मेरो चाहिँ थत्रे त्यस्तै छ है। यहाँ चाहिँ यस्तो छ। अनि म यहाँ आउँदैछु आज। आज पाहुना आएर बेलुका मात्रै गइन्छ होला। यस्तो छ तल रोड। सारा कोही भित्र गुनुङ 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 गर्दै रहेछन्, के हो? नानी मेरो बुहारी भदै बुहारीहरू उयो फुल गोड्ने चाहिँ उनीहरूको फुलै फुल छ यहाँ। सबैजना बाहिर छन्, भदै बुहारी एक्लै हुनुहुन्छ। अनि नानी छ होइन, नानीहरू पनि सब पढ्दै कलेज, नातिनी केटी। अनि मेरो भदै बुहारी हो उहाँ चाहिँ। ल सबैजना उहाँहरूको सबैजना युकेमा छन्। अब म आमा चाहिँ आज यता छु है। मेरो साथीभाइहरू, मेरो नानीहरू, मेरो छोराछोरीहरू मात्रै छ भ्लग बनाउने। यो आमाको चाहिँ यस्तै छ पारा, माइली माइजू गरशि तमीको पारा यस्तै छ। यहाँ फुलको खुम्ले किरा होइन, यो किरा खाने जस्तो गरी खोजेको छन्, फेरि के हो यस्तो
अरे माइजू रहेछ त माइजू चाइनातिर त
यो चाहिँ
खान्छ नि, कस्तो राम्रो।
खाँदो रहेछ त पर
माटो चाहिँ के को हो यो खासमा?
हजुर
हेर्नु न
यो माटो चाहिँ पहिला उसको कोकोपिटको लगाएको हो,
मिक्स गरेको क्या मलहरू।
कस्तो राम्रो माटो छ है।
त्यही भएर त मेरो चाहिँ कुखुराको मल हुन्छ होइन, तर मेरो पनि यस्तै परिरहेछ हो बेसी। के भयो भयो। हाम्रो बुहारी देख्न सक्नुहुन्छ। त्यो हालेर ठक्कै हाल्ने
त्यो तैँले ग्लोभ्स लगाएको छैनस् गर त,
के गर्नु
ग्लोभ्स लगाएको छैनस् कि यसको बिचमा उयसमा हेर भनेको छ छैन
है। मेरो चाहिँ यस्तरी कहिले हो झुन्डाउने।
छैन त्यो भएर त मैले
नि, ऊ हालिसकिन्छ नि।
यहाँ सबै यस्तो छ साथीहरू।
छ्याम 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 पारेर नाच्ने हो राईहरूको, देख्न सक्नुहुन्छ यस्तो छ। अनि मेरो दाइ यहाँ हुनुहुन्छ, मेरो दाइ चाहिँ पहिल्यै बित्नु भएको साथीहरू, यसरी राख्नु भएको छ। अनि प्राण यस्तो छ। ल आजको भ्लग चाहिँ यस्तै यस्तै हो। किन यस्तो हुन्छ भन्छु म। परको दिदी दाइ छन् कि छैनन् है अहिले पल्लो घरको?
छ आएको छ।
आउनु भएको छ नि बराबरी। अघि तपाईँ आउनुभन्दा अगाडि त्यही बसिरहेको छ अहिले।
हो नत्र बोल्नुहुन्थ्यो है। पल्लो घरको दिदी दाइ पनि हङकङ मात्रै गएर बस्नुहुन्छ।
हङकङबाट आइराख्नु भएको छ।
आजभोलि आउनुभएछ, मजाको दिदी दाइ छ ल है साथीहरू। आज यता छु है मेरो साथीहरू।
कुन लियो? होइन, लिएको छु त मैले पनि। माइजूले नखाने भने माइजूले यो मात्रै खान्छ क्या।
के लियो फेरि त्यो? बुइ म त त्यत्रो खान्न हो नि, त्यो पनि खाने खान्न, म त खान्न, म त यति खायो भने मरिहाल्छु नि।
ला उता लिएर त।
हेर्नु न अब, ल हेर्नु, ल हेर्नु अब यी
अनि खै अनुहार छैन, माइजूको भ्लगमा हाई गरिदियो अरे।
माइजूको भ्लग हो
हेलो
अब यी
है, माइली
माइजू।
मलाई अब माइजूले खान्छ भने यो लिएर आए।
पो खाने।
यहाँ आएपछि त यो मेरो भान्जी धेरै
माइजूलाई अरे। माइजूलाई।
खुसीले।
छन्, म त यत्रो खाँदिनँ, एउटाले भत्तकै भयो।
मालाई। अँ परको खसिहाल्छ।
कस्तो राम्रो फुलिरहेछ हेर्नु न।
उयो त यसो गरेको त पक्कै निस्केको क्या।
फुलमा आँखा जाँदैन।
अनि घुम्ने त यति निस्क्यो अहिले भर्खर केलाएको।
किन ल्यायो यत्रो, कसले खान्छ यो?
तपाईँले
उही म त नखाने भनेको।
माया नि यसरी माया।
यस्तो माया छ है मेरो भान्जीहरूको बिचरा, माइजू आयो भने लिएर यस्तो छ।
होइन त, म आफै लिएर आउँछु भने होइन।
के छ त नि हालखबर ल भन त, यहाँ भिडियो आउँदैछ है, भिडियो
अहिले खाऊ पनि खायो।
ठुलो खोज्दैछु नि त एउटा।
आउँदैछ है, के छ हालखबर भन।
ए हालखबर ठिकै छ है।
आमा सन्चो छैन हो त ल है? है नानी एन्जी, आमा बिरामी हो?
एक एक ग्लास
यति ग्लास साथी
मासु ठिकै छ, त्यो चाहिँ के ए
के?
बोक्दै हिँड न यहाँ यता फेरि हेर्नु।
आमा अहिले ठिकै हुनुहुन्छ।
ए अनि हिजो बिरामी थियो कि के भन्दै सन्चो
अघि नै आएको, मासु किन्नु जान्छु अरे, अनि जानुभयो।
के पसललाई? म त अहिले नखाने मासु मासु।
म मागेँ, म आउने बित्तिकै मासु किन्नु गयो कि।
अनि भात खाएर जाऊ न भरे, के भयो त?
बिचरा त्यो
यस्तै छ है साथीहरू हाम्रो त, मेरो साथीहरू त यस्तै छन् फेरि।
भनेको ए माइजूले लिएको।
साथीहरू चाहिँ यहाँ सुन्नु न, अब म बुढी मान्छेको साथीहरू चाहिँ यस्तै छन् है फेरि।
तिमी खाने होइन?
आमाको साथी यस्तै छन्, छोराछोरी बहिनीहरू है बुहारीहरू। त्यही भएर म सबैलाई छोराछोरीहरू मेरो भ्लग बनाउने त्यस्तै छ भन्छु नि माइली माइजूले होइन। ल यस्तै छ, यो टङ्की टङ्क गइरहेछ।
माइली माइजू भ्लग।
कहिले कहिले यस्तो हुन्छ है साथीहरू, माइन्ड नगर्नु होला फेरि।